कपाल बिगारिदियो, मेरो कपाल बिगारिदियो, 3 वर्षको कपाल। यहाँ चाहिँ कलर हालेर पुरै चेन्ज भएको छ है गाइज।
तर राम्रो कलर
भरे आउँछ यो।
बस्ने ठाउँ बन्दैछ।
चढ्नु मिल्छ कि मिल्दैन? है मिल्दैन। भर्खर दामी बस्ने ठाउँ बनाएको छ है गाइजहरू, आउनुहोस् है। गाईघाटको बौद्ध है गाइज, यो चाहिँ बौद्धभित्र के छ है? गाइज के गर्नु, कपाल यस्तै काटिदियो, राम्रै छ। Hello guys, welcome to my नयाँ भिडियो।
सक्यो।
चाहिँ म गाईघाटको चेन्जहरू देखाउन गइरहेको छु राधाकृष्णको। गाईघाटको भ्यू, गाईघाट कस्तो दामी देखिन्छ यहाँदेखि गाइज। आज कस्तो केटाहरू नभएर कस्तो लाग्यो है, फेरि दुईजना मात्रै हो नि है भाइ।
हो, मेरो हालत यस्तो हालत भइरहेको छ, इक्जाम बिग्रेर त सातवटै लाग्छ जस्तो।
फर्स्ट र म के गर्दैन
अनि फर्स्ट टर्ममा पनि बिल्ला त हुन्छ क्लासमा, सबै पास, म एक्लै फेल।
यो बिल they.
तर म फेल हुँदिनँ हौ दाइ, मैले गर्नु चाहिँ गरेको होइन, सबै चाहिँ गर्नु पाएन, पढेको र सबै आएन के, पाँच छवटा आयो अनि एक दुईवटा सारेँ अनि त्यसपछि निक्लिदिइहालेको। तर भोलि त राम्रो हुन्छ।
भोलि कुन हो?
इङ्ग्लिस हो अनि पर्सि नेपाली, दुइटा राम्रो हुन्छ। अनि सोसल पनि राम्रै जान्छ, सामाजिक पनि। अरू चाहिँ त्यस्तै हो।
अरू चाहिँ
यो सातवटा लाग्नुबाट चाहिँ म बच्छु, एउटा नभए एउटामा त पास हुन्छु। चार भाइ बाह्र, अब दुई भाइ भइसक्यौँ, अब कहिले हामी फेरि कहाँ भेट्छौँ?
कहिले अब भर्खर अब म एक्लै हुन्छु होला कुनै दिन। बस्नु दिन दामी छ।
कुनै दिन कहाँ म त अब गेम खेल्नु खोजिरहेको थिएँ,
गेम खेलेको आउनु छ।
खेल्नु पऱ्यो भनेको कोही अन देखिन नस्टै।
म त सालीले बोलाउँदै थियो खेल्नु
बिडी बनाउने अन रहेनछ,
थियो नि, म बोलाउँदै थियो,
अन थियो र। अनि म जाँदा त अन थिएन त।
म त बोलाउँदै थिएँ त नि।
अनि अरू पनि
हेलो भाइ।
अन देखिनँ, अनि त्यसपछि म भइहाल्यो। केटाहरू
गाइज म राधाकृष्ण मन्दिरको देखाउँछु ल, ए भगवती मन्दिरको दामी गरम।
दाइ छिटै फर्किनुपर्छ है, मेरो काम छ।
ल ल कपाल काटेर
काम त के हुन्छ, त्यही भात पकाउनु पर्ने खानामा नाम पकाएकै पकाएको छैन।
भाइरल त अहिले त आमा मैले के।
ओइ लास्टै बास्ना आएछ यार। विशाल तिमी कता गयौ?
यहाँ चाहिँ कलर हालेर पुरै चेन्ज भएको छ है गाइज।
तर राम्रो कलर लागेन है, केही फिनिसिङ भएको छैन,
पछि लाउँछ होला, भरे आउँछ यो। तल कुन बुद्ध भगवान्। ल गाइज हाम्रो भाइ जहिलेको भाइ
अझै यसको त्यो भएको छैन। काकी काकी काकी
मामा चाहिँ हुनुहुन्छ। काकी उता पिठो कुट्दैछ, हामी त्यतिकै ठिक छ। ओ
बस्ने ठाउँ बन्दैछ।
चढ्नु मिल्छ कि मिल्दैन? है मिल्दैन। भर्खर यहाँ बनाउँदैछ। यहाँ त दामी बस्नु आज नपाइने रहेछ यार नयाँ ठाउँमा।
अब डेटिङ आउनु भयो
कसको त्यहाँ गीत बजेछ यार, कपिराइट लाग्छ अहिले।
दाइ,
अन्त दामी बस्ने ठाउँ बनेको छ है।
डेटिङ आउनुपर्छ अब। ल पऱ्यो भने
तिमी र आउनुपर्छ जहिले।
दामी बस्ने ठाउँ बनाएको छ है गाइजहरू, आउनुहोस् है।
डेटिङ बस्नु पाए कस्तो आनन्द हुन्छ।
डेटिङ बस्ने ठाउँ यहाँ छ है। को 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 बोयफ्रेन्ड गर्लफ्रेन्ड छ आउनुहोस् यहाँ दामी पारामा।
कहिले भेट्ने तिमी र म,
थाहा छैन।
भेट्ने कहिले तिमी र म, भेट्ने कहिले तिमी र म।
हाम्रो गाईघाटको बौद्ध है गाई यो चाहिँ।
I miss you baby,
ल भाइ के बोल्छु
I miss you baby भनेको मैले यसो त्यत्रो जोकमा हामी भनिदिएको त यार।
आऊ हामी बौद्ध जाउँ।
चौधदेखि मैले गीत गाएँ, 17देखि म ऱ्याप हान्नु थालेँ।
यहाँ बस्ने ठाउँ बनाइदिएछ। यहाँ नहिँड भनेको क्या बाँस राखिदिएर म त उडेर गइहाल्छु नि। हाम्रो बौद्ध गाई छ, बौद्धभित्र के छ है, बौद्ध हेर्नु गाई। बत्ती हालेको रहेछ।
दामी
हुन्छ हुन्छ केही हुँदैन। त्यो फोहोर छ।
बौद्धदेखि म
के छ है त, पछि यहाँ घुम्ने ऊ राख्छ होला। Hello hello check check. Subscribe नगर्ने को को हो प्लिज सब्सक्राइब गरिदिनु होला। ए भाइ के गर्यो त,
तपाईँको 5 महिनामा 1K subscribe पुग्छ।
5 महिना द्याट भाइ।
ए म आउँछु।
गाइस अब हामी तल कपाल काट्ने ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ बस्ने ठाउँ छ दामी पाराको है। आमामा यस्तो ठाउँमा बस्ने ठाउँ बनाइदिएछ यार।
कहिले आउला हौ हाम्रो जोडी बस्ने दिन यस्तो यार।
ओ यार बस्नु त ठ्याक्क भरेकोलाई एउटा यस्तो कुरो
पिर पऱ्यो त यार।
पखल एउटा। गाइस यहाँ पनि बसिसक्यौँ हामी दुईजना।
अब हाम्रो डेटिङ सुरु भइसक्यो।
अब हाम्रो डेटिङ तल हो। ऊ तल यहाँ हेर्नु त के बन्दैछ।
दाइ हो नि यहाँ।
अँ भाइलाई पनि चटक देखाउनु खुब मन पऱ्यो।
तपाईँ र म, तिमी र म भन्ने भिडियो कहिले बनाउने हामी यहाँ बसेर?
अँ बनाउनुपर्छ अब छिट्टै।
तिमी र म हामीसँग
मेरो यो साउन्डै आउँदैन क्या, के भएको यार। अस्ति पनि सानो साउन्ड आएको छ भन्दै अब फेरि घरमा गएर फेरि अर्को डबल साउन्ड बनाउनु पर्ला जस्तो छ।
बडा
रिबिल हान्नु पर्ला जस्तो साउन्ड अलिक ठुलो अर्को हाल्दै।
यहाँ दामी तर हामी डुलेर होला, मलाई त अलिक ठिकै लाग्छ
के हो म अरू भन्नु।
धेरै डुलेर के
यहाँ चाहिँ के बन्दैछ मेला
रमाइलो लाग्छ होला है गाईघाट डुल्नु त।
मन्दिर बन्दैछ है मन्दिर।
हामी चाहिँ यहीँ बसेर होला, इन्ट्रेस्टै लाग्दैन।
जाउँ भाइ।
जाने भित्र दिँदैन होला हौ,
अँ दिन्छ दिन्छ।
माथि गएर हेर्ने
होइन त्यहाँ बसेर यस्तो
पस्नु दिँदैन त।
मोमोको दिँदैन,
यहाँ के हुँदैछ भनेर होला।
केही हुँदैछ यहाँ मूर्ति बन्दैछ।
धेरै धेरै मिस गरिरहेको छु यार म एक दुईजनालाई।
गाइस यहाँ चाहिँ मूर्ति हेर्नु है, माटोको बन्दैछ है, पुरै बनिसकेको छैन।
दामी रहेछ त।
ओइ यहाँ त हिलो रहेछ।
बिपी चोक चाहिँ न पार्किङ चोक भएको छ। बिपी चोक चाहिँ न पार्किङ चोक भएछ त नि। सब्सक्राइब गरिदिनु है। म कपाल काट्नु आएको छु होइन गाइज, बोका हेर्ने हो गाइज।
कस्तो काट्ने हो?
खै कता?
होइन, कस्तो काट्ने? सबै काट्ने कि यता यता साइड साइडमा?
होइन, एउटा काट्ने। हेरौँ भाइ, कुन बाइक हो?
यो डट त होइन।
भटभटे हो, भटभटे। बाइकहरू यहाँ छ है। दसैँ अफर गाइज, दसैँ अफर। बाइकहरू छानी छानी, तपाईँसँग चाबी छ भने लिनुहोस्, छानी छानी आफ्नो आफ्नो bike. Dashain offer guys, Dashain offer.
कहिले आउँछ यो भरे राति?
बाइकहरू कपाल काट्नु घरमा आएको छौँ, तर त्यो दाइ छ कि छैन। बाइक त यहाँ के गर्नु भाइ, जान्न हौ यहाँ। हो होइन होला।
त्यो मसा पसाउँछ नि।
हजुर, ए
यहीँ काटिदिइहाल्नुहुन्छ नि।
ठिक छ। अब हेरौँ न दाइले कस्तो काट्नुहुन्छ।
सधैँ काट्ने मान्छेले काटिहाल्छ नि कपाल त।
थोरै भी जाने। काहे बंद करबै न दोसरमा पानी पिए कि लिए? हाँ, पानी दियो न बटन से।
कति परेको थिएँ?
फिल्टर छियै, फिल्टर पानि के।
पानी त फिल्टर थियो।
आज नो रन हुनु होला।
के गर्नु हजुर, अङ्ग्रेजी काट्ने मान्छेको माया लाग्ने।
कपाल चाहिँ यस्तो भयो दाइ। प्रिन्स माम्स निक्लेकै छैन क्या। नसा नसा दाइ कपाल चाहिँ खत्तम भयो नि।
म चाहिँ पनि चस्को भइरहेको छु भाइ।
नसा नसा। यता हेर्नु त दाजु, बिजोग छ भाइको।
होइन।
भाइकटै देखिरहेछ।
लोरी बनाइदिनु नि त लोरी। हाइकट देखिन्छ फेरि केटी भन्छ।
म त आफूले खाएको हुँदैन हो।
फेरि सानो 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 ठुलो ठुलो हुन्छ नि त्यस्तो।
यस्तो पनि छ। झन् ल्या घाम हान्ने रहेछ नि त, घाममा काट्न।
त्यस्तै गर्ने है।
प्रिन्स माम्स निक्ल्यो नि त। प्रिन्स माम्स देख्यो भने बोलाउनु दाइ। उयहीँ छ त प्रिन्स माम्स, बोलाउँ। ओ प्रिन्स माम्स, ओ मामा, ओ प्रिन्स माम्स, ओ माम। हाम्रो मामा चाहिँ यहाँ पुरै इक्जाम दिएर आइसक्नु भएको छ, हिरो भएर। इक्जाम दिएर कस्तो भयो तपाईँको इक्जाम? बिग्रियो मेरो र आज त।
मेरो पनि बिग्रियो। ल विकास दाई, ल।
इकोनोमिक्सको थियो मेरो त आज। माम्स तपाईँको के को?
छेवर गरिदिनु भएको।
ढोला बोलाएन भाइ,
हाम्रो माम्सको कपाल फुटेर बुढो भइसक्यो।
कहाँ म इक्जाम दिन आएको।
चप्पल लगाएर त हेर्नु भित्र राख्नु त न। अनि दर्जीलाई तिमीलाई बोलाएँ, सपनाले इक्जाम दिनु गएको भनेपछि मात्र जानु पाएँ।
बिके बोस वाइटी प्रिन्स कागे एन्ड कागे हिरो देखेर त।
पागल।
ल माम्स क्यामेरा
मेरो साथीहरू पर्खिरहेको छ यहाँ, एकछिन भेटौँ। ए अहिले भेटौँ ल त विकास दाई, कपाल काटेर आउँ ल त्यहाँ माथितिर।
सस्तो मोमोमा ल त्यहीँ बस्नु ल।
यहाँ अङ्कल आन्टीहरू छ के, कहाँ गयो भन्दै
अन्त त्यहीँ बस्नु है, हामी आउँछौँ अहिले कपाल काटेर। होइन दाइ? हिरो देखिरहेको थिएँ दाइ, कपाल काटेको त कस्तो देखेँ म। मलाई दिएको भए यार सापट्टि।
कपाल काट्दैन भयो, हिरो देख्यो दाइको यस्तो भइरहेछ कपाल चाहिँ।
ढाका बनाउनु बित्तिकै ढाका
कस्तो देख्यो यार।
यो अगाडि अलिक छोटा मलाई
अगाडि नछोटो गर्नु।
होइन, अलिक
अङ्कलले काट्छ अनि यस्तो दामी छ। यहाँ काट्दैन आउनु होला सबैजना। हाई स्कुलको छेउमा यो चाहिँ। अनि यहाँ कपाल यस्तो छ दाइको चाहिँ। पहिले चाहिँ कस्तो थियो, अहिले कस्तो भइसक्यो।
बाँध्ने बढेको, फेरि यो बाँध्ने भयो।
होइन, लामो चुचो छ क्या, लामो चुचो छ।
नसम्झ। अङ्कल मुलेटको कति हो?
त्यही छ, त्यही त्यसैमा पनि
त्यो अङ्कल कता गयो यार? यतै बस्नु नि त्यो अङ्कल चाहिँ। अब म जानु पर्यो उतै।
अब
थाइकट हानेर गएको छ आज त।
भनेको
लामो चुलो कपाल लामो चुलो छ थोरै
अझै मिलाउनु बाँकी के के हो?
अगाडि अलिअलि मिलाउनु एकैछिन।
नसम्झ। दाइ 6 मिनटको भइसक्यो त कपालको मात्रै।
काट्नुपर्छ क्या बिस्तारै बिस्तारै।
एकछिन रोक्नु रोक्नु।
बिगारेको युट्युबमा हात लाउनु खोज्छु, टिकटकमा खोज्छु, कस्तो म
तपाईँको फ्यानहरू हेर्दैछ हेर्दैछ बसबाट तपाईँको फ्यानहरू। नसम्झ भुलिदिने ल। मेरो कपाल काट्ने भएको छ र?
अब दसैँ तिहारमा त्यो बेला पाल्यो नि,
साइड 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 गरेर पाल्नु
त्यसपछि नकाट भन्दा नि काट्नु पर्छ।
होइन, साइड साइड गरेर पाल्नु र।
तर नि त्यसो राम्रो छैन।
कस्तो देखिरहेको छ कि मलाई।
अब पुरै चुचो योभन्दा धेरै भयो भने कटिङ गर्छ।
हेलो दिदी, how are you?
ए भाइ
दिदी जस्तो देखेँ त दाइ, थाइकटवाला दिदी। नसम्झ।
ल, यसको फोटो तानिदिनु र तपाईँले चुचो छ कि छैन त्यही।
फोटो पख्न कटेन भने
गाइस हेर्नु मेरो कपाल कस्तो काटिदिएको छ, राम्रो छ कि छैन? सेट यार, मलाई कस्तो मन परेन तर यार
मैले काटेको हेर्नु नि। के गर्नुहुन्छ त? उ चाहिँ हान्नु अब त्यसो
के गर्ने,
हजुरआमा र छक्क पर्नु।
कपाल बिगारिदियो, कपाल बिगारिदियो गाइस, मेरो
हजुरआमाले त्यहाँ हेर्नु न दाइ, हजुरआमाको रियाक्सन उता हाल्थ्यो।
कपाल बिगारिदियो, मेरो कपाल बिगारिदियो, 3 वर्षको कपाल।
बिगारिदियो होइन, तपाईँले पनि काटेको होइन,
सेट छ्या यार,
त्यही होइन।
छ्या
म त काट्दिनँ अब बुढो,
अब यहाँ काट्दिनँ
सबै हाँसिदिएछ त तपाईँलाई चाहिँ।
के के भन्दा कम देखेछ त मलाई यार। छ्या
हो यार, तर ठिकै छ त, राम्रो छ त।
भाइले राम्रो भनिदियो मलाई यार, खुसी लाग्यो भाइ। चिन्नेन होला यार मलाई।
मुस्ताङमा डाइट हान्दै मुस्ताङमा।
गाइस हामी चाहिँ कपाल काटेर फेरि यहाँ राधाकृष्ण मन्दिर आउँदैछ होइन।
अनि यस्तै हो गाइस, के गर्ने, कपाल यस्तै काटिदियो, राम्रै छ। बिग फ्यान अरे, बिग फ्यान भन्दैछ।
दाइ बिग फ्यान भन्यो। Thank you so much दाइ। दाइलाई बिग फ्यान भन्छ, म रिप्लाई।
त गाइज, आजको लागि भिडियो यति नै। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो भिडियो हेरिसकेपछि सेयर गरेर 200 सब्सक्राइब पुऱ्याइदिनु होला। हस् त, म बिकेएस ब्लग बिदा हुन्छु। जय नेपाल।